PSC TSC TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्रका वस्तुगत नमुना प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। र साथीहरू, अब आज 29 गते गइसक्यो, आज पनि लाइसेन्स खुलेको छैन। भोलि चैतको अन्तिम दिन रहेको छ। कार्यतालिका अनुसार पक्कै पनि भोलि लाइसेन्सको परीक्षाको लागि चाहिँ भ्याकेन्सी भनौँ खुल्छ होला, त्यसको प्रतीक्षा गरेर बसौँ। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने कन्जुसाइ नगर्नुहोला। तपाईहरुलाई राम्रो लाग्दैन भने पनि नराम्रै कमेन्ट गर्नुहोला, तर कमेन्ट गरेर सल्लाह सुझाव चाहिँ दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु है त साथीहरू। र साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, तल दिएका मध्ये संज्ञानवादले कुन कुराबाट सिकाइ हुने विश्वास राख्छ? अप्सन ए विभेदीकरण, अप्सन बी अभ्यास, अप्सन सी पुनरावृत्ति, अप्सन डी प्रत्यक्षीकरण। तल दिएका मध्ये संज्ञानवादले अप्सन डी प्रत्यक्षीकरणबाट सिकाइ हुने विश्वास राख्छ। र साथीहरू, मैले यसमा नोट पनि राखिदिएको छु, हेर्नुहोला। हेर्नुहोस् त, कल्पना, धारणा, चिन्तन, तर्कशक्ति, सङ्ख्या समाधान, अवलोकनबाट चाहिँ संज्ञानवादले सिकाइ हुने विश्वास राख्छ भने प्रेरक, पुनर्बल, सामान्यीकरण, उत्प्रेरणा, अभ्यासलाई चाहिँ व्यवहारवादले के गर्छ त सिकाइ हुने विश्वास राख्दछ। र म ती तपाईहरुले अप्सनमा देखिसक्नुभएका बाँकी तीनवटा जुन देख्नुभएका छन् नि, ती तीनवटा तत्त्वहरू पनि के हो त व्यवहारवादलाई सिकाइमा विश्वास राख्ने तत्त्वहरू हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, व्यवहारवादको प्रयोग अल्बर्ट नामक बालकमा कहिले गरिएको थियो? Option A 1902, option B 1903, option C 1904, option D 1905। व्यवहारवादको प्रयोग अल्बर्ट नामक बालकमा अप्सन डी 1905 मा गरिएको। र व्यवहारवादको जन्मदाता चाहिँ को हुन् त? वाटसन रहेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, दिएका मध्ये सिकाइ स्थानान्तरणको प्रकार कुन हो? अप्सन ए द्विपक्षीय, अप्सन बी समतलीय, अप्सन सी लम्बीय, अप्सन डी सबै हो। सिकाइ स्थानान्तरणको प्रकार
अप्सन डी माथिका सबै यसको सही जवाफ रहेको छ। सिकाइ स्थानान्तरणको प्रकार द्विपक्षीय, समतलीय र लम्बीय तिनै प्रकारको रहेको छ। पुफेनओर्टले पनि सिकाइ स्थानान्तरणलाई तीन भागमा विभाजन गरिदिएका थिए। त्यसको प्रकारहरू पनि तल नोटमा दिएको छु।
र साथीहरू, मैले तपाईहरुलाई यसमा चाहिँ केही जानकारीहरू नोटमा भनेर राखिदिएको छु। तपाईहरुले अघि सिकाइ स्थानान्तरण चाहिँ तीन प्रकारको हुन्छ भनेर पढिसक्नुभयो, तर एउटा व्यक्ति थिए पुफेनबर्गरले भने सिकाइ स्थानान्तरणलाई चाहिँ तीन भागमै विभाजन गरेका छन् र पुफेनओर्कल भनेअनुसार चाहिँ सिकाइ स्थानान्तरण सकारात्मक, नकारात्मक र शून्य गरी तीन प्रकारका हुन्छन् भनेर भनेका छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको परीक्षा बोर्डको अध्यक्ष हुन कति वर्षको अनुभव हुनुपर्छ? Option A 12, option B 11, option C 10, option D 9। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन अप्सन ए 12 वर्षको अनुभव हुनुपर्दछ। त्यस्तै साथीहरू, नोटमा हेर्नुहोस् त, जम्मा सदस्य, राष्ट्रिय परीक्षा बोर्डको जम्मा सदस्य 13 जना रहने व्यवस्था छ र ती जुन 13 जना सदस्यहरू चुनिन्छन् ती सदस्यहरूको सबैको पदावधि 4 वर्षको रहनेछ। अब तपाईहरुलाई यसरी प्रश्न सोध्छ, राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ अथवा राष्ट्रिय परीक्षा बोर्डका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भनेर तपाईहरुलाई प्रश्न सोध्न सक्छ। यसलाई नोट गरेर राख्नुहोला। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुन 12 वर्षको अनुभव चाहिन्छ। राष्ट्रिय परीक्षा बोर्डमा जम्मा 13 जना सदस्य रहन्छन् र ती सदस्यहरूको पदावधि 4 वर्षको रहन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ?
राष्ट्रिय रहेको
अप्सन ए महानिर्देशक शिक्षा विभाग, अप्सन बी सचिव अर्थ मन्त्रालय, अप्सन सी शिक्षा मन्त्री वा राज्य मन्त्री, अप्सन डी मन्त्रालयको सचिव। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन सी शिक्षा मन्त्री वा राज्य मन्त्री। अप्सन सी शिक्षा मन्त्री वा राज्य मन्त्री। र साथीहरू, यहाँ नोटमा हेर्नुहोला, राष्ट्रिय शिक्षा परिषदमा जम्मा चाहिँ 21 जना सदस्यहरू रहन्छन् र तिनी सदस्यहरूको पदावधि 3 वर्षको रहनेछ। राष्ट्रिय शिक्षा परिषद है, यो राम्रोसँग सम्झिनुहोस्, राष्ट्रिय शिक्षा परिषदमा जम्मा 21 जना सदस्य रहन्छन् र तिनीहरूको पदावधि 3 वर्षको रहेको हुन्छ। यो कुरा बुझ्नुहोला। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा नेपाल सरकारले कसको स्वामित्वमा खोलिएको प्रारम्भिक बाल शिक्षा केन्द्रलाई अनुदान दिन्छ?
रहेको छ।
अप्सन ए जिल्ला सभा र नगरपालिका, अप्सन बी नगरपालिका वा महानगरपालिका, अप्सन सी महानगरपालिका वा नगरपालिका, अप्सन डी गाविस वा नगरपालिका भन्ने रहेको छ। नेपाल सरकारले गाउँ विकास समिति वा नगरपालिकाको स्वामित्वमा खोलिएको प्रारम्भिक बाल शिक्षा केन्द्रलाई अनुदान दिन्छ है। गाविस र नगरपालिका, नेपाल सरकारले गाविस अप्सन डीमा रहेको छ, त्यो देखिसक्नु भएको छ। गाविस वा नगरपालिकाको स्वामित्वमा खोलिएको प्रारम्भिक बाल शिक्षा केन्द्रलाई अनुदान दिन्छ। यो प्रश्नलाई कपीमा टिपोट गरेर राख्नुहोला है त। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा विद्यालय व्यवस्थापन समितिको विघटन अधिकार कसलाई रहेको हुन्छ? अप्सन ए अध्यक्ष विद्यालय व्यवस्थापन समिति, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी जिल्ला शिक्षा समिति, अप्सन डी जिल्ला शिक्षा कार्यालय। विद्यालय व्यवस्थापन समितिको विघटनको अधिकार अप्सन सी जिल्ला शिक्षा समितिलाई रहेको हुन्छ। विद्यालय व्यवस्थापन समितिको विघटन अधिकार अप्सन सी जिल्ला शिक्षा समितिलाई रहेको हुन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा रहेको छ। र साथीहरू, विद्यालय व्यवस्थापन समितिमा जम्मा 9 जना सदस्यहरू रहन्छन्। विद्यालय व्यवस्थापन समितिमा सामुदायिक विद्यालयमा चाहिँ जम्मा 9 जना सदस्य रहन्छन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 8 मा ऐन 2028 ले शिक्षाको गुणस्तर कायम गर्न कुन संस्थाको गठन गरेको थियो?
शिक्षा रहेको छ।
अप्सन ए जिल्ला शिक्षा परिषद, अप्सन बी जिल्ला शिक्षा कार्यालय, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभिभावक सङ्घ। शिक्षा ऐन 2028 ले शिक्षाको गुणस्तर कायम गर्न कुन संस्थाको गठन गरेको थियो त? अप्सन डी शिक्षक अभिभावक सङ्घ। शिक्षा ऐन 2028 ले शिक्षाको गुणस्तर कायम गर्नको लागि शिक्षक अभिभावक सङ्घको गठन गरेको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 9 मा दिएका मध्ये ग्रामीण शिक्षा विकास कोषको काम के हो?
रहेको छ।
अप्सन ए शैक्षिक गुणस्तर अभिवृद्धि, अप्सन बी भौतिक पूर्वाधार निर्माण, option C both A and B, option D कुनै पनि होइन भन्ने रहेको छ। तल दिएका मध्ये ग्रामीण शिक्षा विकास कोषको काम के हो भन्ने रहेको छ। यसको सही काम option C both A and B भन्ने रहेको छ। शैक्षिक गुणस्तर अभिवृद्धि र भौतिक पूर्वाधार निर्माण गर्नु चाहिँ ग्रामीण शिक्षा विकास कोषको प्रमुख दायित्व हो। Option C both A and B। साथीहरू, ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव हुन्छन् है। ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष शिक्षा मन्त्रालयको सचिव हुन्छन्। जम्मा सदस्य चाहिँ 8 जना रहन्छन्। यहाँ माथि हेर्नुहोस् त साथीहरू, पढिसक्नु भएको छ। ग्रामीण शिक्षा विकास कोषको प्रमुख काम शैक्षिक गुणस्तर अभिवृद्धि र भौतिक पूर्वाधार निर्माण गर्नु रहेको छ भने यही कोष ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष चाहिँ शिक्षा मन्त्रालयको सचिव हुन्छन् र ग्रामीण शिक्षा विकास कोषमा जम्मा 8 जना सदस्यहरू रहने व्यवस्था रहेको छ।
त्यस्तै साथीहरू क्वेसन नम्बर 10 मा शिक्षा ऐनको कतिऔं संशोधनले जिल्ला समन्वय समितिको व्यवस्था गरेको हो? Option A 10, option B 9, option C 8, option D 7 भन्ने रहेको छ। शिक्षा ऐनको आठौं संशोधनले जिल्ला समन्वय समितिको व्यवस्था गरेको हो। अप्सन सी 8 रहेको छ। र साथीहरू यसलाई नोटमा हेर्नुहोला। शिक्षा ऐन 2028 मा चाहिँ नयाँ अथवा थपिएका चाहिँ नेपाल शिक्षक महासंघ, शिक्षा विकास कोष, प्रारम्भिक बाल शिक्षा, यी तीनटा चाहिँ चिजहरू के भएको थियो त शिक्षा ऐनको आठौं संशोधनबाट थपिएका थिए। नेपाल शिक्षक महासंघ, शिक्षा विकास कोष, प्रारम्भिक बाल शिक्षा, शिक्षा ऐन 2028 को आठौं संशोधनबाट थपिएका थिए। यो राम्रोसँग पढ्नुहोला। र त्यस्तै साथीहरू क्वेसन नम्बर 11 मा रहेको प्राथमिक र निम्न माध्यमिक विद्यालय खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय पहिले निवेदन पेश गर्नुपर्छ भन्ने रहेको छ। अप्सन एमा 120 दिन, अप्सन बीमा 90 दिन, अप्सन सी 60 दिन, अप्सन डी 30 दिन भन्ने रहेको छ। र साथीहरू तपाईहरुले प्राथमिक र निम्न माध्यमिक विद्यालय खोल्नु छ भने शैक्षिक सत्र सुरु हुनुभन्दा अप्सन डी 30 दिन अगाडि निवेदन पेश गर्नु पर्दछ। र साथीहरू यो चाहिँ नोटमा हेर्नुहोस् त, पूर्व प्राथमिक र माध्यमिक विद्यालय खोल्न तपाईले चाहनुभएको छ भने 2 महिना अगावै नै निवेदन पेश दिनुपर्छ। र प्राथमिक र निम्न माध्यमिक तहको चाहिँ यदि तपाईँ विद्यालय खोल्न चाहनुहुन्छ भने 30 दिन अगावै, शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै सूचना दिनुपर्दछ। भने पूर्व प्राथमिक र माध्यमिक विद्यालय खोल्नलाई 2 महिना अगावै नै निवेदन दिने, निम्न माध्यमिक र प्राथमिक विद्यालय खोल्नको लागि भने 30 दिन अगाडि निवेदन पेश। कपीमा टिपोट गर्नुभयो भने तपाईहरुले राम्रोसँग बुझ्नुहुनेछ। र त्यस्तै साथीहरू क्वेसन नम्बर 12 मा 6 र 7 को लागि निरन्तर मूल्याङ्कन कति प्रतिशत कायम गरिएको छ? अप्सन ए 30%, अप्सन बी 40%, अप्सन सी 50%, option D 100% अथवा 100%। कक्षा 6 र 7 मा निरन्तर मूल्याङ्कनको प्रतिशत अप्सन बी 40% कायम गरिएको छ। र साथीहरू नोटमा हेर्नुहोला है त, कक्षा 1 देखि 3 सम्मको लागि निरन्तर मूल्याङ्कनको व्यवस्था 100% नै गरिएको छ। कक्षा 4 र 5 को लागि निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था 50% को गरिएको छ। यसलाई राम्रोसँग टिपोट गर्नुहोस् है त साथीहरू। यो राम्रोसँग टिपोट गर्नुभयो भने तपाईहरुलाई सजिलो हुनेछ। अब तपाईहरुले सम्झिनु 6 देखि 7 सम्मको लागि तपाईहरुको 40% के गरेको छ त निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको छ। 1 देखि 3 सम्म 100%, कक्षा 4 देखि 5 सम्म 50% निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा कुशल शिक्षक बन्न तलको मध्ये कुन प्रकारको पुनर्बल प्रयोग गर्नुपर्छ?
एउटा
अप्सन ए परिमाणात्मक पुनर्बल, अप्सन बी लगातार पुनर्बल, अप्सन सी मात्रात्मक पुनर्बल, option D both B and C. एउटा कुशल शिक्षक बन्नको लागि अथवा कुशल शिक्षक बनेर चाहिँ राम्रो नतिजा हासिल गर्नको लागि विद्यार्थीहरूमा अथवा कक्षा कोठामा एउटा शिक्षकले option D both B and C पुनर्बल प्रयोग गर्नुपर्छ। लगातार पुनर्बल र मात्रात्मक पुनर्बल के गर्नुपर्ने हुन्छ त प्रयोग गर्नुपर्ने हुन्छ। र साथीहरू मैले यसलाई नोटमा पनि थपिदिएको छु, हेर्नुहोस् त एउटा असल शिक्षक बन्नको लागि कुन कुन पुनर्बलहरूको प्रयोग गर्नुपर्छ त हेर्नुहोस् त। शिक्षकले शिक्षण प्रभावकारी बनाउन तत्काल पुनर्बल, लगातार पुनर्बल, मात्रात्मक पुनर्बल र सङ्ख्यात्मक पुनर्बल, यी चारवटा पुनर्बलको चाहिँ प्रयोग गर्यो भने एउटा शिक्षक के हुन सक्छ त शिक्षण प्रभावकारी हुनुको साथै ऊ सफल शिक्षक बन्न सक्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 14 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम कक्षा 9 मा कहिलेदेखि कार्यान्वयनमा आउने उल्लेख छ?
रहेको छ।
अप्सन ए 2080, अप्सन बी 2077, option C 2078, option D 2079। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम कक्षा 9 मा चाहिँ अप्सन डी 2079बाट कार्यान्वयनमा आउने उल्लेख छ। त्यस्तै साथीहरू मैले नोटमा एउटा पोइन्ट राखिदिएको छु, हेर्नुहोस् त। कक्षा 10 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 10 मा चाहिँ नयाँ पाठ्यक्रम 2080 बाट कार्यान्वयनमा आउने उल्लेख गरिएको छ। र तपाईहरु अब यहाँ झुकिनु भयो होला है त साथीहरु, यो चाहिँ के हो त? विषम हो है, सन् होइन, यो विषम हो। विक्रम सम्वत 2080 बाट चाहिँ कक्षा 10 मा नयाँ पाठ्यक्रम चाहिँ के हुन्छ कार्यान्वयनमा आउने उल्लेख गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। त्यस्तै साथीहरु क्वेसन नम्बर 15 मा स्तरीकृत परीक्षा कति प्रकारका छन्? Option A 3, option be 4, option C 5, option D 6। स्तरीकृत परीक्षा अप्सन डी 6 प्रकारका रहेका छन्। र साथीहरु मैले यसको नामहरू अथवा ती 6वटा प्रकारहरू चाहिँ नोटमा राखिदिएको छु, हेर्नुहोस् है त, कपीमा टिपोट गर्नुहोला। उपलब्धि एउटा रहेको छ, उपलब्धि, अर्को वृद्धि, त्यसपछि अभिरुचि, त्यसपछि रुचि, त्यसपछि अभिक्षमता र व्यक्तित्व परीक्षा हो। उपलब्धि, वृद्धि, अभिवृद्धि, रुचि, अभिक्षमता र व्यक्तित्व परीक्षा गरी 6वटा चाहिँ स्तरीकृत परीक्षाका प्रकारहरू हुन्। यसलाई टिपोट गर्नुहोला। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 दिएको मध्ये कुन परीक्षामा विश्वसनीयता र वैधताको मात्रा कम हुन्छ? अप्सन ए सहयोगात्मक परीक्षा, अप्सन बी अन्तर्क्रियात्मक परीक्षा, अप्सन सी शिक्षक निर्मित परीक्षा, अप्सन डी विद्यार्थी केन्द्रित परीक्षा। र साथीहरू यो तपाईहरुले नर्मल्ली लोजिक लाउनु भयो भने पनि बुझ्नुहुनेछ, किनभने कुन परीक्षामा विश्वसनीयता र वैधताको मात्रा कम हुन्छ त? अप्सन सी शिक्षक निर्मित परीक्षा। जस्तो अहिलेका शिक्षक सेवा आयोगमा माविको निम्न माध्यमिक तहका परीक्षाहरू हुँदा जुन किसिमको विश्वसनीयता र वैधताको मात्रामा प्रश्न उठेको छ नि शिक्षक सेवा आयोगमा, हो यो पनि के हुन्छ त? शिक्षकले प्रश्नपत्र निर्माण गर्छ, प्रश्नपत्र निर्माण गर्दा उसले विभिन्न किसिमका प्रलोभनमा परेर प्रश्नपत्रलाई तलमाथि पार्न सक्छ। त्यसैले के हुन्छ त? विश्वसनीयता र वैधताको मात्रा कम हुन्छ शिक्षक निर्मित परीक्षामा। त्यस्तै साथीहरू क्वेसन नम्बर 17 मा दिएका मध्ये कक्षाकोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा कुन हो? अप्सन ए अभिलेख व्यवस्थापन, अप्सन बी सञ्चार व्यवस्थापन, अप्सन सी कक्षा सङ्गठन, अप्सन डी कक्षाकोठाको सजावट। र साथीहरू कक्षाकोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू त यो तपाईहरुले जानिसक्नु भएको छ। अप्सन डी कक्षाकोठाको सजावट गर्नुमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 18 शिक्षा नियमावली 2059 अनुसार प्रति विद्यार्थी प्राथमिक तहमा कति क्षेत्रफल हुनुपर्छ? अप्सन ए 0.75 वर्गमिटर, अप्सन बी 0.75 वर्ग किलोमिटर, अप्सन सी 0.75 सेन्टिमिटर, अप्सन डी 0.75 mile. शिक्षा नियमावली 2059 ले चाहिँ प्रति विद्यार्थी प्राथमिक तहको लागि चाहिँ अप्सन ए को 0.75 वर्ग मिटर क्षेत्रफल हुने व्यवस्था गरेको छ। अप्सन ए 0.75 वर्ग मिटर। त्यस्तै साथी नोटमा हेर्नुहोला, निम्न माध्यमिक र माध्यमिक तहमा भने प्रति विद्यार्थी 1 वर्गमिटर क्षेत्रफल चाहिने व्यवस्था रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 19 मा बालबालिकालाई डट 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 तथा बाल सहभागिताको हक हुनेछ।
रहेको छ।
अप्सन ए बालमैत्री विकास, अप्सन बी नकारात्मक बाल विकास, अप्सन सी सकारात्मक बाल विकास, अप्सन डी प्रारम्भिक बाल विकास। यो चाहिँ नेपालको संविधानले उल्लेख गरेको बालबालिकाको हकसँग सम्बन्धित रहेर यो प्रश्न रहेको छ। त्यसैले साथीहरू यसलाई राम्रोसँग ध्यान दिएर पढ्नुहोला, यो एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। प्रत्येक बालबालिकालाई अप्सन डी प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। त्यस्तै साथीहरू क्वेसन नम्बर 20 मा मूलक अनुसन्धान कस्तो शिक्षणसँग सम्बन्धित छ?
रहेको छ।
अप्सन ए मिश्रित शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी बहुकक्षा शिक्षण। कार्यमूलक अनुसन्धान अप्सन सी कक्षा शिक्षणसँग सम्बन्धित रहेको। र साथीहरू यसमा केही नोट मैले दिएको छु, हेर्नुहोस् त। कार्यमूलक अनुसन्धानको सर्वप्रथम सन् 1946 मा मनोवैज्ञानिक कुर्ट लेभिनले यसको अवधारणा अघि सारेका थिए, अथवा कार्यमूलक अनुसन्धानको सर्वप्रथम प्रयोग सन् 1946 मा कुर्ट लेभिनले गरेका थिए।
तर यसको व्यापक प्रयोग भने सन् 1970बाट भएको थियो। कार्यमूलक अनुसन्धानको का पिता भनेर चाहिँ हामी कसलाई चिनिन्छ त? कुर्ट लेभिनलाई चिनिन्छ अथवा आविष्कारक पनि कुर्ट लेभिन हुन्। 1946मा उनले यसको अवधारणा अघि सारेका थिए भने यो अवधारणा अथवा कार्यमूलक अनुसन्धानको अवधारणा सन् 1970बाट चाहिँ व्यापक विश्वभर चर्चामा आएको थियो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो PSC and TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। भिडियोहरू पनि नोटिफिकेसनको साथ प्राप्त गरी हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।